हिजो गगन थापा यहाँ छ फाइल, मसँग प्रमाण छ। गगन थापाले कतिसम्म भूमिका खेलेको थियो सर?
त्यही प्रमाणले होइन भने रवि लामिछाने यत्रो महिना कारागार बसेको।
केपी ओलीसँग मिलेर हो नि त। आज त्यो प्रमाण कहाँ गयो? कतिवटा बाख्रा पालेको थियो, बाख्राले खायो त्यो प्रमाण। बाख्राले त कागज त नखाला, तर त्यो खाइदिएको छ आज।
विजय सर, त्यही गगन थापाले देखाएको, संसदमा देखाएको प्रमाणले होइन रवि लामिछाने यत्रो महिना कारागार बसेको भने
त्यो निकाल्नु पर्छ कि पर्दैन अब? हो त एकदमै सर, यिनीहरूको त्यो एउटा त्यो प्रमाणले होइन सर। प्रमाण त के चाहिँ पुग्या छ र प्रमाणै छैन, केही पनि छैन, छैन भित्र तपाईँको चाहिँ कसरी हुन्छ?
थिएन भनेपछि त्यो देखाएको प्रमाण कागजी खोज मात्रै थियो।
सबैतिर यिनीहरूको सेटिङ, सबै न्यायाधीशदेखि लिएर तपाईँको सबै प्रहरी प्रशासन सबै तपाईँको चाहिँ यिनीहरूकै चाहिँ ऊ खल्तीमा थियो, जे भन्यो त्यही नै तपाईँको हुन्थ्यो। प्रमाण भए पो तपाईँको चाहिँ ऊ गर्ने, भित्र लगेर जेल सजाय गर्ने, त्यो छैन। धरोटीमा हेर्नुहोस् कतिवटा लगभग 6 देखि 7 करोड तपाईँको चाहिँ अहिलेसम्म धरोटीमा तपाईँको चाहिँ तिर्दै निस्किरहनु भएको छ। यो अन्तिम हो सर, अब अन्तिम हो। अब तपाईँको 3 महिनाभित्र चुनाव भइसक्छ। अब यो देशको प्रधानमन्त्री जुन रवि लामिछानेज्यू हुनुहुन्छ, त्यस पछाडिबाट यो भित्र जति पनि भ्युटार भनेर तपाईँको चाहिँ बनाएका तपाईँको चाहिँ जति पनि संरचना छ नि, यो भित्र यो अपराधीको बास हुन्छ सर। अब यो देश लुट्ने बलात्कारी यिनीहरू होइन सर, देश कङ्गाल बनाउने यिनीहरू होइन। रवि लामिछानेले के गरेको छ आजसम्म?
सहकारीको पैसा ठग्यो भन्छ
है सर, प्रमाण हुनु पर्यो। प्रमाण बिना जे पाए त्यही बोल्दिने सर, जे पाए त्यही गरिदिने, सत्तामा छ भने मन परी तपाईँको चाहिँ गर्न पाइन्छ। अब हामी सिद्धिने भयौँ भनेर रवि लामिछानेलाई तपाईँको बहाना पारेर भित्र लगेर थुनेको। जब 21-22वटा फाइल मात्रै खोले नि सर, रात रात 24 घन्टाभित्र सरकार ढलेको थियो। इतिहास तपाईँलाई थाहा छ नि, बिर्सिनु भएको छैन क्या। जब आर्जु तपाईँको देवादेखि प्रचण्डदेखि लिएर यहाँका शीर्ष नेताहरू तपाईँको चाहिँ जेल जाने भइसकेपछि, सरकार ढलिसकेपछि त्यस पछाडिबाट उल्टै तपाईँको चाहिँ रवि लामिछानेलाई खेदेको इतिहास हो कि होइन? यो तपाईँ र म मात्रै होइन कि यो सिङ्गो नेपालीलाई थाहा छ। सुमना श्रेष्ठ जस्ता, सन्तोष परियार जस्ता, त मुकुन्द तपाईँको चाहिँ जस्ता मुकुल उहाँ जस्ता मान्छेहरू, यस्ता मान्छे गएर एकजना गए हेर्नुहोस् त, त्यहाँ स्वार्थीहरू गए नि त, भुइँबाट टिपेर लिएर आएकाहरू संसारलाई चिनेर मन्त्रीसम्म भए होइन, लास्टमा त्यो त्यहाँबाट गए अवसरवादीहरू होइन।
मुकुल।
अहिले त्यही हेर्नु त, एरो डक्टर गरे के भएर सयरो डक्टर त्यहाँतिर तपाईँको हजारौँ लाखौँ डक्टर त्यो भित्र आइरहेको छ यार, होइन भनौँ न। स्वार्थीहरू छुटेर जान्छन्, छुटेर जान्छन्। आजसम्म एउटा सियो बनाउन नसक्ने 30-35 वर्षमा तपाईँको चाहिँ त्यो गर्दै गर्दाखेरि अहिले भोट माग्न आउनुहुन्छ भनेर तपाईँले उसलाई प्रश्न गर्नुहोस्, त्यहाँबाट उसले जवाब के दिन्छ? ठिक छ, उसले म सरी भनेर माफी माग्यो भने ठिक छ, तपाईँ छोडिदिनुहोस्। यति माफी मागेर फेरि मलाई चाहिँ भोटै दिनुपर्छ भनेर यति भन्छ भने सबैले लुङ्गी फुकालेर भित्र प्यान्टी निकालेर टाउकामा बाँधेर त्यहीँ लखाटिदिनु। सबैले हतियार छ हाम्रो गाउँघरमा सबैको, हो कि भने सहरमा पनि एउटा खुकुरी पनि हुँदैन, दाउरा पनि हुँदैन, गाउँमा त तपाईँको छ प्रत्येक घरमा प्रत्येक हतियार हो त, बोकेर सबैले निकालेर लखट्ने काम गर्नुहोस्। यो देश लुटाहरूलाई लखट्ने काम गर्नुहोस्। हिजो सहर सहरमा तपाईँको छोराछोरीले तपाईँको चाहिँ लड्नुभयो, छातीमा गोली खानको लागि तयारी भयो, खानुभयो, मर्नुभयो, तर अब तिनै नेताहरू गाउँमा आउँदैछन्, तपाईँहरूले अब विद्रोह गर्नुपर्छ, आमाहरूले बाबाले विद्रोह गर्नुपर्छ अब, बुझ्नुभयो नि। तर नयाँ आउने पार्टीहरूलाई नगर्नुहोस्।
एमाले त जस्ताको त्यस्तै छ भन्छन्,
काङ्ग्रेसको तपाईँ सभापतिले अलिकति कुटाइ खाएको कारणले गर्दाखेरि बुढा फेरि कुटाइ चाहिँ नमिठै हुँदो रहेछ है, युवाहरूको चर्कान चाहिँ नमिठो हुँदो रहेछ, बुढा सुध्रिसके। अनि अब चर्कान भेटेन यता उखान टुकेले, एमालेको तपाईँको उखान टुकेले पिटाइ भेटेन, त्यो पिटाइ नभेटिसकेपछि तपाईँको चाहिँ ऊ सुध्रिएन क्या।
होइन? उहाँले त भने।
बाघलाई तपाईँको चाहिँ कसरी हुन्छ, तपाईँ हामी सबैजना राखेर अबको तपाईँको 5 वर्षको प्रधानमन्त्री चाहिँ बनाउनुपर्छ, हात्तीमाला गरेर सबैले।
दर्शकबिन हाम्रो साथमा हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। आज उहाँसँग रवि लामिछानेको विषयमा विशेष संवादमा जोडिएका छौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद धेरै धेरै सर तपाईँलाई, एकदम ठिक छ सर।
सन्चै हुनुहुन्छ? कहिले फर्किनु भयो तपाईँ?
हजुर
फेरि सगरमाथा आरोहण गर्न जानुभएको थियो हामीबाट बिदा मागेर, होइन?
भयो, धेरै टाइम भइसक्यो सर। हजुर हजुर एकदमै यो चौथो पटकको सगरमाथा आरोहण गरेर फर्केको लगभग लगभग धेरै भइसकेको छ। अब फेरि पनि जाने समय अब लगभग 2 महिना मात्र बाँकी छ होइन, हामी जानको लागि फेरि तयारी भएर बसिरहेको छौँ।
कति भयो ठ्याक्कै तपाईँ काठमाडौँ फर्केको कति भयो?
हजुर भयो सर, 5-6 महिना भइसक्यो सर।
काठमाडौँ फर्केको कति भयो तपाईँ?
हजुर भइसक्यो, लगभग जेठ महिनामा चढ्या हो जेठ।
कस्तो भयो यो पालिको सगरमाथा आरोहणको कस्तो भयो तपाईँको अनुभव थोरै राखिदिनुहोस्।
एकदमै रमाइलो, जोखिम एकदमै एकदम गाह्रो पनि भइरहेको थियो सर। यो मेरो चाहिँ आँखा चाहिँ हिउँले खायो होइन, जब हिउँले खाइसकेपछि आँखा एकदमै समस्या भयो। मेरो यो आँखाको यो भाग अझै यस्तो भइरहेको छ साइडमा होइन, त्यो हिउँको त्यो डाइरेक्टली चाहिँ तपाईँको चाहिँ पुरै त्यो यहाँतिर लाइटले खान्छ नि तपाईँको, त्यस्तो भएको थियो क्या।
अनि त्यो यसपालिको जो त्यस्तो भयो। अर्को कुरो के भन्दाखेरि माथिबाट हिउँको पहिरो आयो होइन, आइसको पहिरो आउँदै गर्दाखेरि मेरो टाउकोमा लाग्यो यहाँनिर होइन। टाउकोमा लागिसकेपछि यहाँ मेरो अहिले पनि 9 टाका हानेको छ होइन यो टाउकोमा। जस बाँचेर फर्केँ। यसपालिको लक्की म्यान तपाईँको चाहिँ त्यस्तो घाइते भएर त्यस्तो अवस्थामा पनि तपाईँको हाड खाइनँ क्या, पछाडि ब्याग सडिनँ र चौथो पटकको सर्वोच्च शिखर सगरमाथा चाहिँ आरोहण गर्न सफल त भएँ। एकदमै खुसी छु सर। सबभन्दा चढ्नु ठुलो कुरो त होइन, सबैभन्दा बाँच्न चाहिँ सबभन्दा ठुलो कुरा हो। बाँचेर फर्केँ, तपाईँहरूसँग भेट्नु पाएँ होइन, आम चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ यसरी संवाद गर्नु पाएको छौँ। एकदमै म भाग्यमानी ठान्छु र खुसी छु।
भनेपछि चौथो पटक पनि नेपालको राष्ट्रिय झन्डा सगरमाथाको चुचुरोमा फर्काएर आउनुभयो होइन?
हजुर हजुर, एकदमै एकदमै सर, एकदमै चौथोपल्ट भइसक्यो सर अब।
अन्य व्यक्तिहरूका पार्टीका झन्डाहरू पनि योभन्दा अगाडि लगेर फोटोहरू लगेर जानुभएको थियो।
हो,
यो पटक के के लगेर जानुभयो?
मैले हजुर योभन्दा अगाडि अघिल्लो वर्ष मैले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ झन्डा बोकेर मैले घन्टी चिन्हलाई चाहिँ सर्वोच्च शिखर सगरमाथाको टपमा पुर्याउने काम गरेको थिएँ। र यो पालि यो पटक तपाईँको चाहिँ जुन चाहिँ श्रम संस्कृति जुन पार्टी छ हर्क साम्पाङज्यूको होइन, उहाँ पनि एउटा राम्रै चाहिँ एउटा अभियानमा लाग्नु भएको थियो।
फोटो पनि लगेर जानुभएको थियो होइन?
त्यो अहिले पार्टी दर्ता भयो है, यो त भर्खर मात्रै दर्ता भएको, त्योभन्दा अगाडि उहाँको तपाईँको चाहिँ एउटा नारा थियो, श्रम गरौँ देश बनाऊ भन्ने एउटा नारा थियो। त्यो नारालाई तपाईँको चाहिँ हामीले हो साँच्चीकै हामीले श्रम गर्नुपर्छ, देश बनाउनु भयो भने पसिना बगाउनुपर्छ भन्ने खालको तपाईँको चाहिँ एउटा सबैको सोच होस्, भावना थियो, विचार आओस् भनेर पनि मैले तपाईँको चाहिँ त्यो उहाँको त्यो नारालाई हर्क साम्पाङको फोटोलाई पनि तपाईँको चाहिँ सर्वोच्च शिखर सगरमाथाको टपमा पुर्याएको थिएँ भने तपाईँको चाहिँ राष्ट्रिय झन्डालाई पनि सर्वोच्च शिखर सगरमाथाको टपमा पुर्याउनलाई म सफलता भएको थिएँ सर। एउटा म आजसम्म मैले कुनै पनि पार्टीको झन्डा बोकेर मैले हिँडेको छैन, म कुनै पनि पार्टीको म सदस्य पनि होइन, आजसम्म म कहीँ पनि हिँडेको छैन। तर मलाई यो एक दुईजना व्यक्तित्वहरू एकदमै मनपर्छ धेरै, किनकि उहाँहरूको कामले हामी एक बदल तपाईँको चाहिँ त्यो बियरमा 500 रुपियाँ पैसामा यी तपाईँको ठुलो दल भन्नेहरूको पछाडि हामी कहिले पनि लागेनौँ र लाग्नु पनि हुन्न भन्छौँ। र राम्रो काम गर्ने मान्छे, मैले भन्नु खोजेको के हो भन्दाखेरि राम्रो काम गर्ने मान्छेलाई हामीले साथ दिनुपर्छ, हो किन भने हामी जहिले पनि झोले भएको कारणले गर्दाखेरि आज देश बिग्रिरहेको छ नि, त्यो कुरा तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ।
ठ्याक्कै अब त तपाईँ त रवि लामिछानेको ठुलो शुभचिन्तक होइन, समर्थक,
हजुर एकदमै, हजुर
लामो समयदेखि उहाँको प्रशंसा, उहाँको राम्रा पक्षमा बोल्दै आउनु भएको छ।
हो, हजुर
अब हिजो मात्रै लामो समयसम्म उहाँ कारागारमा हुनुहुन्थ्यो, हिजो मात्रै भैरवाको अदालतले उहाँलाई धरौटीमा छोड्ने किसिमको आदेश जारी गरिसकेपछि आज उहाँ त भैरवा जाँदै हुनुहुन्छ, भैरवा समाप्त पुगिसक्नु भएको छ।
हजुर एकदमै, हजुर पुगिसक्नुभयो।
के छ यो, कतिको अपडेट हुनुहुन्छ यो विषयमा तपाईँ?
हजुर हजुर एकदमै मैले हेरिरहेको छु। आज म मात्रै होइन, हाम्रो सिङ्गो नेपाली जनताहरू विश्वमा छरेर बस्नुभएको आम दाजुभाइ दिदीबहिनीहरू धेरै खुसी हुनुहुन्छ आजको दिन, किनकि आस मरिसकेको थियो होइन। सबैजना रवि लामिछाने, नेपाली जनता यति बेला रवि लामिछाने रवि लामिछाने रवि लामिछाने भनेर तपाईँको चाहिँ चिच्याइरहनु भएको थियो, कराइरहनु भएको, शुभचिन्तकहरू तपाईँको निन्द्रा थिएन, भोक थिएन, तपाईँको चाहिँ हेर्नु खटिरहनु भएको थियो। यस्तो अवस्था थियो होइन। एउटा यो हाम्रो भाग्य हो, यो नेपाली जनताको भाग्य हो। यो आज पनि यो राजनीति पार्टी नै भई राजनीतिको पार्टीको यो दल तपाईँको प्रधानमन्त्री थिए भने, यसको तपाईँको शासन, यो सामन्तीहरूको चाहिँ शासन थियो भने आज रवि लामिछाने निक्लिनु पक्कै कुनै पनि हालतमा दिँदैन थियो, किनकि राजनीति प्रतिस्रोत थियो। कसरी हुन्छ चाहिँ रवि लामिछानेलाई भित्रै सराउने खालको षड्यन्त्र भएको थियो। रवि लामिछाने यति निक्लेको खण्डमा त यिनीहरू पनि त सिद्धिने थियो नि त सर, सिद्धिन्छ भनेको कारणले गर्दाखेरि भित्र सडिरहेको अवस्था थियो। आज हिजो निक्लिनु भयो, आज कतिको निन्द्रा हराम भइरहेको छ सर यी कुत्तेहरूको। आज हिजो जब रवि लामिछाने बाहिर तपाईँको चाहिँ निस्किने भइसकेपछि अरू त होइन, नेपाली काङ्ग्रेस र एमालेको साथीहरू यति बेला पागल भएर तपाईँको चाहिँ रेबिस रोग लागेको कुकुर जस्तो तपाईँको सडकमा हिँडिरहेको छैन। अब हाम्रो दिन गयो, अब सक्यो। हेर्नुहोस् है, हिजो र अस्तिको दिनसम्म त तिनै जेनजीको आन्दोलन हुँदै गर्दाखेरि तपाईँको चाहिँ हेर्नुहोस् एउटा सानो भुति देश थियो नि त, यत्रो देशमा तहस नहस भयो होइन, भएन, अर्बौँ अर्बौँको क्षति भयो, त्यो पनि तपाईँले राम्रोसँग थाहा छ। हाम्रो केही नभएको पनि त 80-90 जना हाम्रो दाजुभाइ, हाम्रो सानो सानो भाइ बहिनीहरू तपाईँको चाहिँ मरे, टाउकामा तपाईँको ताकी ताकी तपाईँको चाहिँ गोली हाने हत्या भयो। भएन कसले गरेको? ती नै तपाईँको चाहिँ अहिलेको यिनै ती नै अब केपी ओली र प्रचण्डको के अरे चाहिँ सेरेको तपाईँको सरकारले गरेको होइन, हो कि भन्नुहोस् न। आज त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अझ खुल्लामा तपाईँको चाहिँ यी हामी फेरि आयौँ, हामी यो देश हाँक्छौँ, हामी यो देश लुट्छौँ, यी नेपाली आमाको तपाईँको बलात्कार गर्छौँ भनेर यिनै पार्टी तपाईँको उफ्रिरहेको थियो हिजोसम्म। हेर्नुहोस् त, अब कोही छैन, जुन मान्छे मेन रवि लामिछाने हो, यिनीहरूसँग टक्कर गर्ने लड्न सक्ने क्षमता भएको होइन, ऊ भित्र छ भनेपछि यहाँतिर मजाले भुकिरहेको थिएँ। आजको दिनदेखि सक्यो, अब बुझ्नुभयो नि, सक्यो।
अहिले
त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि अब सबै नेपाली जनता सचेत हुनुपर्छ। रवि लामिछानेज्यू मात्रै कराएर देश र जनताको लागि राष्ट्र स्वतन्त्र पार्टीका चाहिँ शुभचिन्तक मात्र कुदेर केही पनि हुँदैन। अब भनेको सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ, हातेमालो गरेर अगाडि बढ्नुपर्छ। अब बुझ्नुभयो नि, यो 35-36 वर्ष यी शासकहरूले सामन्तीहरूले तपाईँको चाहिँ यिनीहरूले शासन गरे, आजसम्म के भयो? केही हुन सक्यो? त्यही नै त तपाईँको चाहिँ यिनीहरूलाई तपाईँको चाहिँ भोट दिएर तपाईँको बहुमत दिएर त्यो ठाउँमा पठाए, के गरे? यहाँ रोजगारको सिर्जना गरे? या कुनै तपाईँको शिक्षा छ, कुनै रोजगार छ? छैन। अर्को देशले तपाईँको चाहिँ युवालाई किन्यो, मेरो देशका यिनै झोलेहरूले तपाईँको चाहिँ युवालाई बेचिरहेको छ सर। हेर्नुहोस् त कसले गर्दाखेरि हो, हामी जनताका कारणले पनि हो नि त। एउटा त यस्ता झोलेहरूलाई भोट दिइसकेपछि हुने के हो त? छोरालाई विदेश पठाउनु परेन, छोरीलाई विदेश पठाउनु परेन, पढ्नका लागि त उपचार गर्नका लागि बाहिर पठाउनु परेन। कसको कारणले गर्दाखेरि? आज बाआमाको कारणले पनि हो। अब बाआमा सुध्रिनुपर्छ र विदेशमा भएका साथीहरूले जति पनि भन्नु परेको अब 3 महिना मात्र बाँकी छ, यिनीहरूलाई बाआमालाई राम्रो शिक्षा दिनु पर्यो। अब पनि तपाईँले नेपाली काङ्ग्रेस र एमाले माओवादीलाई भोट दिनुभयो भने तपाईँहरूलाई 1 रुपियाँ पैसा अब खर्च हामी पठाउँदैनौँ। तपाईँहरू सुध्रिनुपर्छ। तपाईँहरूले त्यो चाहिँ वृद्ध भत्ता दुनियाँ दिँदैन भनेर तपाईँको बस्ने होइन। यो कसैले केपी ओलीको खल्तीबाट दिएको होइन, सेरेको खल्तीबाट दिएको होइन, हामीले तिरेको ट्याक्सबाट तपाईँको त्यहाँबाट काटेर थोरै थोरै 1% है त्यो हामीले पाएको, हामीले तिरेको पैसा हो, त्यो बुझाउनु पर्यो। यो जुन खालको अहिले तपाईँको चाहिँ काठमाडौँमा जुन बालेन शाह आएको छन्, यो जुन विदेशमा भएका हाम्रा सचेत नागरिकहरूले गर्दाखेरि आज बालेन शाह बनेको हो के हो। त्यस कारणले गर्दाखेरि विदेशमा भएका साथी के भने बाआमालाई भोट हाल्नु, बाआमा जसरी भए पनि बालेन भोट हाल्नुहोस् है भन्नुभयो नि हो। त्यो अभियान अबको चुनावमा फागुनको 21 गतिको जुन चुनाव हुँदैछ त्यो चुनावमा विदेशमा भएका 60 लाख युवाहरूले यो अभियान चलाउनुपर्छ। बुझ्नु पनि, यो अभियान फेरि चलाएन भने अब पढेको अलिकति जान्ने बुझ्ने युवाहरू सबै तपाईँको चाहिँ देश विदेशमा हुनुहुन्छ हो कि भन्नु। यिनीहरूले के गर्यो भन्दाखेरि यो युवाहरू भयो भने त यी बुढाहरू त आउनु नसक्ने भयो नि त। बुढाहरू केही चाहिँ युवाहरू त शिक्षित छन् र यिनीहरूलाई तपाईँको चाहिँ बेरोजगारी बनाउने, यिनीहरूलाई तपाईँको चाहिँ बाहिर खेद्ने, त्यस पछाडिबाट यिनीहरूको बामाबाट चाहिँ कसरी हुन्छ हामीले तपाईँको चाहिँ भोट लिने र सत्तामा हामी गइरहने अनि लुटिरहने खालको तपाईँको चाहिँ यिनीहरूले यो यस्तो यस्तो गरेको होइन सर। त्यो भएर हामी अब सुध्रिने नसुध्रिने, सुध्रिने हो।
विजय सर, यो अहिले रवि लामिछानेको रिहाईले सबैभन्दा ठुलो तनाव गगन थापा र केपी ओलीलाई भएको छ भन्छन् कि सामाजिक सञ्जालमा, के हो यो सत्य हो?
हो एमाले हो नि त। हिजो गगन थापा एउटा तपाईँको चाहिँ राम्रो नेता हो, हामीले नेपाली जनतालाई जे भए पनि गगन थापा दाई भनेको हो क्या, हो कि होइन भन्नुहोस् न। नेपाली कङ्ग्रेसमा तपाईँको चाहिँ गगन थापा जतिको व्यक्ति हुनुपर्छ भनेर सबैले साथ दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यूले पनि यो मान्छेलाई हटाउनु हुँदैन, यो मान्छे आउनुपर्छ भनेर उहाँको निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ उम्मेदवार उठाउनु भएन, त्यो पनि राम्रोसँग थाहा छ नि। यति उठाइदिएको भए चाहिँ त्यो मान्छे त्यहाँबाट जित्दैन थियो सर, तर जिते त्यो ठाउँमा गयो। लास्टमा के गर्यो, सडकदेखि सदनदेखि यहाँ छ फाइल मसँग प्रमाण छ भनेर तपाईँको चाहिँ भित्र मेन षड्यन्त्रको निमित्त गगन थापाले कतिसम्म भूमिका खेलेको थियो सर।
त्यही प्रमाणले होइन भने रवि लामिछाने यत्रो महिना कारागार बसेको?
केपी ओलीसँग मिलेर हो नि त। आज त्यो प्रमाण कहाँ गयो? कतिवटा बाख्रा पालेको थियो, बाख्राले खायो त्यो प्रमाण, बाख्राले त कागज त नखाला, तर त्यो खाइदिएको छ।
विजय सर,
आज त्यो निकाल्नु पर्छ कि पर्दैन अब?
त्यही गगन थापाले देखाएको, संसदमा देखाएको प्रमाणले होइन रवि लामिछाने यत्रो महिना कारागार बसेको भने
हो त एकदमै सर, यिनीहरूको त्यो एउटा त्यो प्रमाणले होइन सर, प्रमाण त के चाहिँ पुग्या छ र प्रमाणै छैन, केही पनि छैन, छैन।
थिएन भनेपछि त्यो देखाएको प्रमाण कागजी खोस्टो मात्रै थियो।
भित्र तपाईँको चाहिँ कसरी हुन्छ, सबैतिर यिनीहरूको सेटिङ, सबै न्यायाधीशदेखि लिएर तपाईँको सबै प्रहरी प्रशासन सबै तपाईँको चाहिँ यिनीहरूकै चाहिँ खल्तीमा थियो, जे भन्यो त्यही नै तपाईँको हुन्थ्यो।
के हो त ठ्याक्क?
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ भित्र थुने हो नि त।
रवि लामिछानेलाई अहिले करोड करोडको धरौटी खोलिराख्यो विभिन्न अदालतबाट,
अब यस्तो हुन्छ सर, अब
उहाँ दोषी नभएर खोल्या करोड करोड धरौटी।
यति दोषी हो भने किन धरोटीमा छुटाइरहेको छ त सर? दोषी नै छैन क्या, बुझ्नु भने धरोटीमा छोडिरहेको छ नि त, दोष नै छैन उहाँको। यदि दोषी छ भने उसलाई कति वर्षको तपाईँको चाहिँ हुन्छ, बसेको लगभग 1 वर्ष 2 वर्ष त बितिसकेको छ, जेल ताक्नु पर्दैन थियो त। कानुनले त्यो पनि त होला नि त, प्रमाण भए पो तपाईँको चाहिँ उ गर्ने, भित्र लगेर जेल सजाय गर्ने।
त्यो छैन। धरतीमा हेर्नुहोस् कतिवटा लगभग 6 देखि 7 करोड तपाईँको चाहिँ अहिलेसम्म धरतीमा तपाईँको चाहिँ तिर्दै निस्किरहनु भएको छ। यो अन्तिम हो सर, अब अन्तिम हो। अब तपाईँ 3 महिनाभित्र चुनाव भइसक्छ। अब यो देशको प्रधानमन्त्री जुन रवि लामिछानेज्यू हुनुहुन्छ, त्यस पछाडिबाट यो भित्र जति पनि भ्युटार भनेर तपाईँको चाहिँ बनाएका तपाईँको चाहिँ जति पनि संरचना छ नि, यो भित्र यो अपराधीको बास हुन्छ सर। अब यसको यो अपराधीको बास हुन्छ।
तपाईँ भन्नुहुन्छ
यो देश लुट्ने बलात्कारी यिनीहरू होइन सर, देश कङ्गाल बनाउने यिनीहरू होइन। रवि लामिछानेले के गरेको छ आजसम्म?
सहकारीको पैसा ठग्यो भन्छ।
है सर, प्रमाण हुनु पर्यो। प्रमाण बिना जे पाए त्यही बोलिदिने सर, जे पाए त्यही गरिदिने। सत्तामा छ भने मन परी तपाईँको चाहिँ गर्न पाइन्छ? पाइँदैन होला नि त। यिनीहरूले के गरेको छ? अब हामी सिद्धिने भयौँ भनेर रवि लामिछानेलाई तपाईँको बहाना पारेर भित्र लगेर थुनेको। जब 21-22वटा फाइल मात्रै खोले नि सर, रात रात 24 घन्टाभित्र सरकार ढलेको थियो। इतिहास तपाईँलाई थाहा छ नि, बिर्सिनु भएको छैन क्या। जब आर्जु तपाईँको देवादेखि प्रचण्डदेखि लिएर यहाँका शीर्ष नेताहरू तपाईँको चाहिँ जेल जाने भइसकेपछि, सरकार ढलिसकेपछि त्यस पछाडिबाट उल्टै तपाईँको चाहिँ रवि लामिछानेलाई खेदेको इतिहास हो कि होइन? यो तपाईँ र म मात्रै होइन कि यो सिङ्गो नेपालीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने गलत छैन, उहाँ सत्यको पक्षमा हुनुहुन्थ्यो।
विजय सर,
यी अपराधीहरूलाई सडाउनुको निमित्त उहाँ तयारी हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँले सजाय भोग्नु पर्यो। अब सजाय जति भोग्नुभयो भोगिसक्नुभयो, अब निस्किसक्नु भयो। अब दिन गनेर बस्ने हुन्छ यिनीहरूको, दिन आइसकेको छ नजिकमा सर।
विजय सर, यो काङ्ग्रेस एमालेका शीर्ष नेताहरूले नेपाल सरकारको पैसा भ्रष्टाचार गर्यो, राज्यको पैसा खायो भन्थे, तर रवि लामिछानेले त नेपाली जनताको, गरिब जनताको पैसा खायो भन्छन् क्या।
होइन उहाँले सर एउटा उहाँ मेन यहाँ के भयो भने सर, मेन तपाईँको चाहिँ जसले खायो होइन, त्यो भित्र सहकारीको पीडित छन्, त्यो पनि राम्रोसँग थाहा छ। तर जुन मालिक यहाँ सुन्नु, जुन तपाईँको चाहिँ मालिकलाई चाहिँ एमाले र काङ्ग्रेसले तपाईँको चाहिँ भगाएर भरियालाई समातेर हुन्छ सर, खै कहाँ गयो जीबी राई?
होइन त साग बेचेको, मकै पोलेको पैसा खाइदियो अरे के
यति तपाईँको चाहिँ यिनीहरूले चाहेको थियो भने हेर्नुहोस् है, यिनीहरू सरकारमा हुँदाखेरि चाहेको थियो भने जीबी राईलाई 24 घन्टाभित्र तपाईँको यहाँ नेपाल निकाल्नु सक्थ्यो होला नि त। यिनीहरूले खोजे। जब तपाईँ रवि लामिछाने भित्र गइसकेपछि जीबी राईलाई मेन भगाउने यिनीहरू होइन। सहकारीमा जति पनि पीडित, सहकारी पीडित हुनुहुन्छ तपाईँको, तिनीहरूलाई पीडा दिने को हो त? यिनीहरू होइन सर। नेपाली काङ्ग्रेसको सरकार थिएन, एमालेको सरकार थिएन त्यति बेला। जीबी राईलाई खोज्नु पर्दैन।
होइन।
जीबी राईको उडेर तपाईँको आकाशमा माथि पुगेका छन्।
चार पटक सरकार चेन्ज भइसक्यो, चारवटा गृहमन्त्री आइसके।
छैन, एउटा केही भयो त यिनीहरूले लुकाइरहने, अनि त्यस पछाडिबाट तपाईँको चाहिँ भरियालाई तपाईँको चाहिँ लगेर थुन्ने, भरियालाई समात्ने खालको प्रवृत्ति भएको हो कि होइन?
त्यो त रवि लामिछानेले पनि गृहमन्त्री भयो भए केही गरेन भन्छ नि।
अनि आजसम्म यसरी नै समात्ने हो भने हेर्नुहोस् है, नेपाली काङ्ग्रेस र तपाईँको चाहिँ एमाले भित्र जति भ्रष्ट को होला, सहकारी तपाईँको चाहिँ घोटालामा तपाईँको चाहिँ को होला नि, होइन भन्नुहोस् त? खर्बौँ खर्बौँ तपाईँको यिनीहरूले सहकारीबाट लुटेको छ सर। त्यो पैसा तपाईँको चाहिँ हेर्नुहोस्, आज तिनीहरू गएर एक रात तपाईँको दुई रातभन्दा बसेको छन् धरतीमा, तुरन्त भोलिपल्ट लगेर छोडिसकेको छ, अनुसन्धानमा पनि राखेको छैन। त्यही मान्छे आज केन्द्र सदस्य भएको छ एमालेको तपाईँको चाहिँ हेर्नुहोस्, त्यही तपाईँको चाहिँ नेता भएको छ। हेर्नुहोस् त, उसलाई चाहिँ फरक कानुनको धाराले फरक नछुने, अर्कोलाई चाहिँ छुने, तपाईँको त्यो के होला सर? त्यस्तो पनि हुन्छ, त्यस्तो पक्षपात पनि गर्न पाइन्छ। कानुन भनेको तपाईँको सबैलाई बराबर हुन्छ कि हुँदैन? कानुन सबैको लागि तपाईँको एउटै हुन्छ कि हुँदैन?
भनेपछि त्यतिखेरको काङ्ग्रेस एमालेको सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको
एकदमै सर, त्यही भएको हो सर। तर सत्य तपाईँको चाहिँ कहिले पनि लुक्दैन सर। हेर्नु, सत्यमा हुनु, सत्यको मार्गमा हुनुहुन्थ्यो, आज जित भएरै छाड्यो। जसले अपराध गरेको थियो ती अपराधीहरूको तपाईँको चाहिँ हेर्नुहोस् त, जेनजीले के गर्यो, हेलिकप्टरले नभएको बसालाको टाउको काटेर छ नि तपाईँको जिउ एकतिर डराउनु पर्ने, टाउको एकतिर डराउनु पर्ने अवस्था हुन्थ्यो, हो कि? अपराध गरेर हो नि त। अपराध धुरीबाट देख्छ क्या सर, बुझ्नुभयो नि? त्यो अपराधले तपाईँको सीमा नागिसकेपछि हुने त्यही नै हो नि त। 27 घन्टाभित्र हेर्नु त, सरकारमा म प्रधानमन्त्रीको कुर्सीमा बसिरहेको, गृहमन्त्रीको कुर्सीमा बसिरहेको सबै सरकारमा भएका थिएका त्यसका नेताहरू तपाईँको चाहिँ कसरी भाग्नु पर्यो? भाग्नु पर्यो नि त, होइन भन्नु त? नभागे भए कस्तो हुन्थ्यो हालत? आज त्यो लुटेको सम्पत्ति तपाईँको चाहिँ 1% चाहिँ जेनजी भाइ बहिनीहरूले होइन यी तपाईँको घुसपेट गरेर जलाइदिए, अरू त सबै छ नि, हो कि भन्नुहोस्? त्यही ठाउँमा यति तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँको जति पनि सांसद साथीहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँले नै अपराध गर्नुभएको भए उहाँहरूको पनि घर जल्थ्यो नि त। त्यहाँको जले कुनै उहाँहरूले अपराधै गर्नुभएको छैन सर, बुझ्नुभयो?
होइन। रासपाका कार्यकर्ता गएर जलायो भन्छन्
जसले त मैले गल्ती गरेको छु भने मलाई समातेर प्रहरीले लान्छ, मलाई लगेर थुन्छ क्या। मैले सजाय जब भोगिसक्छु नि मलाई छोड्छ क्या। तर मैले अपराधै गरेको छैन भने मैले त्यो सजाय तपाईँको भोगिरहनु पर्ने आवश्यकता हुँदैन क्या।
होइन।
हो, त्यो भएर यिनीहरूले अपराध गरेको थिए, हेर्नुहोस्, त्यस कारण गर्दाखेरि भाग्ने दिन आयो।
नेताहरूका
हामीले भनिरहेको सुध्रियो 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 तिमीहरू भनिरहेको थियो, हामीले पटक पटक भनेर भनिरहेको। श्रीलङ्कामा जस्तो अवस्था आउला आउला तिमीहरूको, श्रीलङ्कामा त भाग्नु त पायो, तिमीहरू यो भित्र डर्ने छ एक दिन भनेर भनेको थियो, नभन्दा झनै डरे नि त सर, हो कि?
नेताहरूका घर जलाउने।
अनि अझ त्यति गरेर पनि सुध्रिएन नि सर, सुध्रिए त सुध्रिएन नि, सुध्रिएन के तपाईँको चाहिँ सुधारपट्टि छँदै छैन। कुकुरको पुछार तपाईँको 12 वर्ष ढुङ्ग्रोमा लाग्दा पनि बाङ्गेको बाङ्गै छ हुन्छ भनेको जस्तै यिनीहरू अहिले पनि तपाईँको चाहिँ बाङ्गे नै छन्। त्यसकारण यिनीहरूलाई सुधार्नको लागि नेपाली जनता र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले म उहाँहरूलाई मात्रै भन्दिनँ, अहिले खुलेका तपाईँको कुलमान जस्ता हर्का जस्ता तपाईँको बालेनहरू एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ र यिनीहरूलाई तपाईँको सिधा पार्ने कोसिस गर्नुपर्छ।
विजय सर, हिजो रवि लामिछाने कारागार हुँदासम्म विभिन्न नेतादेखि विभिन्न पार्टीका नेतादेखि लगायत कलाकार सञ्चारकर्मीहरू नक्खु कारागार गएर भेटेर आउनुहुन्थ्यो।
बुझ्नुभयो नि? हो हो एकदमै
अब उहाँ रिहाई भइसकेपछि अब नेपालको राजनीति उथल पुथल हुन्छ, नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँछन्, पुराना पुराना राजनीतिक दलहरू पाखा लाग्छन् भन्छन्।
हजुर।
यो के हो
यस्तो होइन, जति पनि अहिलेको जति पनि देशलाई यो माटोलाई तपाईँको चाहिँ माया गर्ने, यो देशलाई देशप्रेमी जति पनि साथीहरू हुनुहुन्छ होइन, उहाँहरू जति पनि रवि लामिछानेसँग तपाईँको मिलेर हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर गएको छन् होइन। र कति चाहिँ कति साथीहरू चाहिँ एकता नहुने हो, एकता हुनु पऱ्यो नि सर है, एकता नहुने, अनि त्यहाँ गएर रवि लामिछानेको तपाईँको चाहिँ अगाडि गएर फोटो खिच्ने, अनि त्यो पार्टी उसको पार्टीलाई तपाईँको भाइरल बनाउने खालको एउटा तपाईँको चाहिँ त्यो ऊ हुन्छ नि आफ्नो तपाईँको रोटी सेक्नुको लागि पनि त्यहाँनिर गइरहेको अवस्था छ होइन। तर त्यही नगरेर सबैजना एक ढिक्का भएर सबैजना है, जति पनि चिनेको छन् नि, जति काम गरेर आउनु भएको छ नि, उहाँहरू एक भएर तपाईँको चाहिँ गएको खण्डमा चाहिँ तपाईँको चाहिँ जे होस् राम्रो ढ्याङ्ग्रो बत्ती होला, तर त्यो अवस्था ठ्याक्कै देख्दैन। तर कसैले साथ नदिए पनि मलाई चाहिँ लाग्छ कि राष्ट्र स्वतन्त्र पार्टी एउटा नै काफी छ क्या, बुझ्नुभयो नि?
भनेपछि बहुमत ल्याउँछ पहिलो कुरो पनि छ।
राष्ट्र स्वतन्त्र पार्टी एउटै काफी छ। सुमना श्रेष्ठ जस्ता, सन्तोष परियार जस्ता, त मुकुन्द तपाईँको चाहिँ जस्ता मुकुन्द उहाँ जस्ता मान्छेहरू, यस्ता मान्छे गएर एकजना गए हेर्नुहोस् त, त्यहाँ स्वार्थीहरू गए नि त, भुइँबाट टिपेर लिएर आएकाहरू संसारलाई चिनेर मन्त्रीसम्म भए होइन, लास्टमा त्यो त्यहाँबाट गए अवसरवादीहरू होइन।
मुकुल
अहिले त्यही हेर्नु त, एरो डक्टर गएर के भयो? सयौँ डक्टर त्यहाँतिर तपाईँको हजारौँ लाखौँ डक्टर त्यो भित्र आइरहेको छ यार, होइन भनौँ न। स्वार्थीहरू छुटेर जान्छन्, छुटेर जान्छन्। तर अहिले हेर्नु तपाईँ जस्तो बौद्धिक पत्रकार साथीहरू जति पनि नेसनल पत्रकार साथीहरू ऊ सबै तपाईँको चाहिँ अब तपाईँको त्यहाँ जोडेर जानुभएको छ। हेर्नुहोस् त कति राम्रो कुरो होइन। त्यो भएको कारणले गर्दाखेरि हामी तपाईँको त्यो ठाउँमा जान नसकेला, त्यो लेभलमा जान नसकेला, तर पछाडिबाट हामीले तपाईँको साथ दिनु त सक्छौँ नि सर, हो कि भनौँ, साथ दिनु सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी एक भएर एकचोटि 35-36 वर्ष हामीले उहाँहरूलाई दियौँ। उहाँले कति गर्नुभयो गर्नु भएन इतिहासले बताउला, तपाईँहरूलाई राम्रोसँग थाहा छ। तर अबको 5 वर्ष हामीले तपाईँको यो नयाँ दललाई दिनुपर्छ, नयाँ दललाई सत्तामा पुर्याउनुपर्छ हामीले। यसका लागि तपाईँको चाहिँ अब ढिलो गर्नु हुँदैन। यति ढिलाइ गऱ्यो भने यो देश अब फेरि नेपाली काङ्ग्रेस र एमाले माओवादी नै तपाईँको चाहिँ जुन सरकारमा यति आयो भने भोलिका दिनमा हिँडेर म जेनजी हुँ भनेर हिँड्छन् नि, सबै खोरभित्र हुन्छ नि, फेरि बुझ्नुभयो नि, खोरभित्र हुन्छ नि। कसरी थुनेको छन् हेर्नु त। रवि लामिछानेज्यूलाई केही तपाईँको चाहिँ गल्ती नै नभए त तपाईँको आरोपमा भर्न लगेर भित्र थुनिसकेपछि जेनजीहरूले त जलाएको भन्छ नि, केपीहरूले भोलि लगेर सबै तपाईँको जेलभित्र खानिदिन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ दन्दा सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि यो 5 वर्ष दिमाग फ्रेस होस्, यिनीहरूलाई फ्रेस होस् न। पागल भएको छ, पागल भयो भने मान्छे कहाँ जाने त तपाईँको चाहिँ होइन, सुध्रिने ठाउँमा जानु पऱ्यो नि। त्यस कारणले 5 वर्ष यिनीहरूलाई सुधार्नु दिने र 5 वर्ष पछाडि तपाईँको सुध्रेर आएछ भने ठिक छ, हामीले तपाईँको चाहिँ उहाँहरूलाई फेरि पनि भोट हालेर फेरि पनि ठाउँमा पठाउँला। यति होइन भने अब तपाईँको चाहिँ घाटमा जाने बेला भइसकेको, अब त्यतिमै तपाईँको सीमित होला जस्तो लाग्छ।
विजय सर,
र अर्को कुरो, जति पनि तपाईँको मिडिया हेरेर बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, जुन तपाईँको छ यो 60 वर्ष माथि पुगेका बुढाहरू जति पनि छ, यिनीहरूलाई कोही कसैलाई पनि भोट नदिनुहोस्, कसैलाई पनि भोट नदिनुहोस्, बुझ्नुभयो नि। हामीलाई त तपाईँको चाहिँ यिनीहरूले के गरेको छ भन्ने कुरा त राम्रोसँग थाहा छ। हामीलाई त तपाईँको लालीपप दिएर तपाईँको जनतालाई त भुलाइरहेको हो नि त 35-36 वर्षसम्म होइन। अब त्यो लालीपप दिएर भुलिने मान्छे होइन तपाईँहरू, तपाईँहरू सुध्रिनुहोस्। र जति पनि पार्टीको साथीहरू अब भोटका लागि प्रचार प्रसारको लागि आउनुहुन्छ, आउँदै गर्दाखेरि प्रत्येकलाई प्रश्न सोध्नुहोस्, तपाईँ यति वर्षसम्म तपाईँ त्यो चाहिँ एमाले काङ्ग्रेसका माओवादीका तपाईँको चाहिँ सांसद पार्टी नेता कार्यकर्ता हुँदै गर्दाखेरि यो मेरो जिल्लामा कतिवटा तपाईँको चाहिँ शिक्षा सुधार गर्नुभयो, स्वास्थ्य सुधार गर्नुभयो, कतिवटा उद्योगहरू खोल्नुभयो होइन? आजसम्म एउटा सियो बनाउन नसक्ने 30-35 वर्षमा तपाईँको चाहिँ त्यो गर्दै गर्दाखेरि अहिले भोट माग्न आउनुहुन्छ भनेर तपाईँले उसलाई प्रश्न गर्नुहोस्, त्यहाँबाट उसले जवाब के दिन्छ? ठिक छ, उसले म सरी भनेर माफी माग्यो भने ठिक छ, तपाईँ छोडिदिनुहोस्। यति माफी मागेर फेरि मलाई चाहिँ भोटै दिनुपर्छ भनेर यति भन्छ भने सबैले लुङ्गी फुकालेर भित्र प्यान्टी निकालेर टाउकामा बाँधेर त्यहीँ लखाटिदिनु। सबैले हतियार छ हाम्रो गाउँघरमा सबैको, हो कि भने सहरमा पनि एउटा खुकुरी पनि हुँदैन, दाउरा पनि हुँदैन, गाउँमा त तपाईँको छ प्रत्येक घरमा प्रत्येक हतियार हो त, बोकेर सबैले निकालेर लखट्ने काम गर्नुहोस्। यो देश लुटाहरूलाई लखट्ने काम गर्नुहोस्। हिजो सहर सहरमा तपाईँको छोराछोरीले तपाईँको चाहिँ लड्नुभयो, छातीमा गोली खानको लागि तयारी भयो, खानुभयो, मर्नुभयो, तर अब तिनै नेताहरू गाउँमा आउँदैछन्, तपाईँहरूले अब विद्रोह गर्नुपर्छ, आमाहरूले बाबाले विद्रोह गर्नुपर्छ अब, बुझ्नुभयो नि? तर नयाँ आउने पार्टीहरूलाई नगर्नुहोस्, किनकि युवाहरू छन्, पढेको छन्, सक्षम छन्, 5 वर्षको लागि नेतृत्वको लागि उहाँहरूलाई तपाईँहरूले सम्मान गर्नुहोस्। काम नभए पनि, काम जति बिजी व्यस्त जे भए पनि एक हप्ताको लागि उहाँहरूलाई टाइम दिएर मलाई साथ दिन सक्छु।
विजय सर, अब सरकारले निर्वाचनको मिति तोकिसकेको छ, फागुन 21 गते यदि निर्वाचन भयो भने योभन्दा अगाडि काङ्ग्रेस र एमाले न विचार मिल्ने न सिद्धान्त मिल्ने दुई ठुला दलहरू मिलेर जसरी रवि लामिछानेलाई जेल हिरासत कारागार पुर्याएको थियो, त्यसै गरी चुनावको बेला फेरि काङ्ग्रेस र एमाले मिल्यो भने तपाईँहरू नयाँहरू कसरी बहुमत ल्याएर अगाडि आउनुहुन्छ भने क्या?
मिलेर केही पनि हुँदैन सर, अब नमिली त विकल्पै छैन। हेर्नुहोस्, अब यो पत्तान होइन सहकार्य गर्छन् कि चुनावमा मिल्छन् सर, अब नमिली तपाईँको चाहिँ अवस्था नै देखिएन।
होइन, यदि काङ्ग्रेस र एमाले जसरी सरकार बनाएछ मिलेर यदि चुनावमा मिल्यो भने
हेर्नुहोस् है, यिनीहरू दुईवटा त के सर, तिनवटा पार्टी, यो जति पनि पहिलेका तपाईँको माधवदेखि लिएर यो पुरानो पार्टी छ नि, यो पार्टी पुरानो, यो चार पार्टीकै तपाईँको 20वटा पार्टी मिले पनि अब यिनीहरूको बहुमत कुनै हातमा।
के गर्नुहुन्छ, कसरी बहुमत ल्याउनुहुन्छ अनि तपाईँ?
तपाईँ लेखेर राख्नुहोस् सर, यो रेकर्ड गरेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्, राम्रोसँग सेपमा राख्नुहोस्।
रेकर्डै छ अलरेडी,
यिनीहरू तपाईँको सबै यो पुरानो पार्टी छ नि तपाईँको चाहिँ, यहाँ हजारौँ नेताहरू सबै एक भए पनि यिनीहरू तपाईँको कुनै हातमा पनि आउँदैनन् सर, बुझ्नुभयो नि? जतिसुकै त्यो पैसाको खोला बगाओस् न, पैसा त छ नि, ट्रक ट्रक पैसा छ, त्यो अर्ब करोड भनेको होइन क्या सर, ट्रकमा कति अब कति अर्ब हुन्छ तपाईँ आफै विचार गर्नुहोस् क्या।
डलरका डलर त जले अस्ति होइन,
त्यो पैसा यिनीहरूसँग छ, यिनीहरूले चुनावको बेला खोला बगाउँछन्। यो पालि छ नि तपाईँको सबैभन्दा इतिहासमा तपाईँको धेरै खर्च यसमा यो पालि गर्दैछन् यिनीहरूले। हेर्नुहोस्, त्यो पैसा खर्च गर्दैछन्, हेर्नु हो, त्यो पैसा खर्च गर्ने ठिक छ, दिन्छन्, खानुहोस्, मजाले इन्जोय गर्नुहोस्।
होइन खर्च गर्ने पैसा सबै जलिसक्यो, कहाँबाट गर्ने?
तपाईँले एक दिन खाने त हो नि होइन, 365 दिनमा तपाईँ एक दिन खाने त हो नि, 365 दिनमा एक दिन होइन, एक दिन भन्नु त अरू दिन त तपाईँको 65मा तपाईँको 64 दिन त यी तपाईँको चाहिँ खाली नै पेट हिँड्नु पर्ने रहेछ, आफ्नै दुःख गरेर खानुपर्ने रहेछ। एक दिन आउँछ त्यो पनि खाइदिनुहोस्, केही फरक पर्दैन, बियर दिन्छ, रक्सी दिन्छ, के के दिन्छ, पेट्रोल दिन्छ, के के दिन्छ, सबै लिनुहोस्, तर चुप्पा लागेर भोट चाहिँ नयाँलाई दिनुहोस्, के नयाँलाई दिनुहोस्। उसलाई थाहा होस् कि वो खर्चमा तपाईँको चाहिँ पैसाले तपाईँको जनता अब हामीले किन्नु नसकिने रहेछ है भने एउटा तपाईँको चाहिँ तिनीहरूलाई पनि त्यो हेक्का होस् होइन। त्यसको कारणले गर्दाखेरि पैसा चाहिँ लिनुहोस्, जबरजस्ती दिन्छ सर, मलाई थाहा छ गाउँघरमा तिनीहरू चाहिँ घरमा कतिवटा भोट छ, यतिवटा लिनुहोस् भनेर पैसा दिन्छ। अब हातमा दिएको पैसा नै किन भन्ने होइन, त्यो तपाईँ हामीले लुटेको पैसा हो, यसले दिने फेरि पैसा भ्रष्टाचार गरेको पैसा होइन। तपाईँ र मैले जस्तो मिहिनेत गरेर हिमाल कमाएर कमाएको पैसा हो, खाडीमा गएर चाहिँ कमाएको पैसा लिएर त्यसले मलाई भोटको लागि दिएको हो होइन। तपाईँ र मैले नै तपाईँको चाहिँ तिरेको ट्याक्सबाट त्यो भ्रष्टाचार गरेको पैसाले तपाईँ र मलाई नै फेरि पनि तपाईँको चाहिँ मलाई भोट they भनेर त्यो पैसा दिँदैछ भने लिने हो, किन लिने हो, खाने हो मजाले होइन। तर भोट चाहिँ जस्तो योभन्दा अगाडिको निर्वाचनमा तपाईँहरूले गर्नुभयो नि, स्वतन्त्र व्यक्तिहरू धेरै जितेर आउनु भएको छ है, राष्ट्रिय स्वतन्त्र पार्टीको त 81 सिट आएको छ हो, त्यसरी नै तपाईँको चाहिँ चुपा लागेर ड्याङ ड्याङ भोट चाहिँ त्यसमा हाल्नुहोस्। र यो दुनियाँ तपाईँको नारा जुलुस गरेर भोट मलाई तँलाई भनेर तपाईँको नयाँ पार्टीहरूले तपाईँको त्यो पुरानै जस्तो राम्रो गरेर नहिँड्नुहोस्, खर्च नगर्नुहोस्। देश बनाउने मान्छेले खर्च गरेर हुँदैन, हो कि निर्वाचनको लागि है टुमच खर्च गरेर हुँदैन। तपाईँले त्यस्तै त्यही शैलीमा जाने हो भने पुरानो नयाँमा केही फरक देखिँदैन। त्यो भएको कारणले शान्त तरिकाले सबैलाई थाहा छ, जनताले भोट नयाँलाई दिन्छन्, पुरानो सबै आउट हुन्छन्। अब बनाउने भनेको यो देश बनाउने क्या हाम्रो काँधमा आइसकेको, जिम्मेवारी हाम्रो काँधमा आइसकेको छ। अब हामीले राम्रो काम गर्नुपर्छ भनेर तपाईँ दिमाग फ्रेस गरेर बस्नुहोस्, म त्यो भन्न चाहन्छु उहाँहरूलाई पनि। त
तपाईँले भने जत्तिकै नेपाली जनता सचेत होलान् र चुनावको बेला त राम्रालाई भन्दा पनि हाम्रालाई भन्दा पनि राम्रालाई भन्दा पनि हाम्रालाई हेर्छन् भन्छन्।
होइन, त्योभन्दा अगाडि त्यो थियो सर, जनता परिवर्तन भइसकेको अवस्था छ, हेर्नुहोस् है, देखाइसकेको छ।
चुनावको बेला त त्यही पैसा मासु भात,
योभन्दा पहिले, योभन्दा तपाईँको 5 वर्ष अगाडि हो तपाईँले भने जस्तै थियो क्या, त्यो आफन्त हेर्ने, तपाईँको चाहिँ यहाँ ऊ पहिलेका कुराहरूलाई हेर्ने, ती नै एउटा नेताले तपाईँको चाहिँ 20 वर्ष अगाडि दिएको पुल बनाइदिएको छ भने ऊ फलानाले त त्यो पुल बनाइदिएको छ नि, भोट त त्यसलाई दिनुपर्छ नि।
अहिले पनि चुनावको बेला त्यही हुन्छ भन्ने क्या।
एउटा तपाईँको सानो बाटो खन्दै त्यो फलानाले 20 वर्ष अगाडि त्यो बाटो खनिदिएको नि त्यसलाई दिनुपर्थ्यो नि भनेर जनताले भोट त्यसरी हेर्थ्यो क्या, बुझ्नुभयो नि।
एमाले त अहिलेसम्म वृद्ध भत्ताको कुरा गरेर भोट मागिरहेको छ, हेर्नु त गाउँघरतिर।
तर हो त्यो अहिले पनि त्यो मैले भने नि त, त्यो भएर मैले अघि के भने तपाईँलाई, विदेशमा भएको 60-70 लाख युवाहरू हुनुहुन्छ, उहाँ युवाहरूले प्रत्येक घरमा फोन गर्न सुरु गर्नु पर्यो। यो वृद्ध भत्ता तपाईँलाई केपी ओलीको खल्तीबाट, एमालेको तपाईँको खल्तीबाट दिएको पैसा होइन, तपाईँ र मैले तिरेको ट्याक्सबाट। ए मैले यहाँबाट रिमिटेन्स पठाएको छु, लाखौँ मैले रिमिटेन्स पठाएको छु, त्यही पैसाबाट तपाईँले पाउनु भएको छ। हेर्नुहोस् है, मैले एक वर्षमा तपाईँको चाहिँ लाखौँ मैले रिमिटेन्स पठाएको छु भने तपाईँले केही हजार रुपियाँ पाउनु भएको छ के, त्यो पैसा दिएको हो तपाईँलाई भनेर बाउ आमा श्रीमती को को हुनुहुन्छ घरमा उहाँहरूलाई तपाईँको चाहिँ सम्झाउनु पर्यो, बुढाबुढी मान्छेलाई बुझाउनु पर्यो नि त। यति बुझाउनु सकेन भने तपाईँको चाहिँ त्यस पछाडि फेरि उहाँहरूलाई त गाह्रो छ नि, उहाँहरू मोबाइल हेर्नु आउनुहुन्न अहिले पनि है, कति ठाउँमा सहरमा होला दुई चारजना 2-4 लाखले हेर्न जान्लान्, तर गाउँघरमा त अहिले पनि मोबाइल चलाउन आउँदैन, फोनमा फोन उठाउन आउँदैनन् होइन। उहाँहरूलाई के भन्ने त, हामीले बसेर छलफल गरेर ल है आमा, प्रत्येक त्यो पार्टीकै तपाईँको चाहिँ एउटा कार्यकर्ता भएर सम्झाउन सकिँदैन। प्रत्येक तपाईँको घरमा तपाईँले आफ्नो तपाईँको बाबा र मम्मीलाई तपाईँले सम्झाउने हो, मेरो घरमा मैले गर्ने हो भनिसकेपछि हामी यतिका युवाहरू छौँ कि करोडौँ हामी युवाहरू छौँ, उहाँहरूले चाहिँ हाम्रो बाबाआमालाई कन्भिन्स गरौँ न, कन्भिन्स गरौँ के तपाईँले यो गर्नुहोस् एकचोटि कमसेकम तपाईँको चाहिँ हामीले युवाहरूलाई चाहिँ ल्याउनुपर्छ बाबाआमा। अब यो बुढेसकालमा तपाईँले हिजोको यो 10 वर्ष अगाडि जति काम गर्नुहुन्थ्यो अहिले तपाईँले काम गर्न सक्नुहुन्छ? गर्नु सक्नुहुन्न। त्यो भएको कारणले गर्दा हामी जस्तो यी छोराहरू चाहियो नि तपाईँको लागि काम गर्ने घरको लागि होइन हो। त्यस कारण यो देशको लागि पनि युवा चाहिएको छ, यो देशको नेतृत्व गर्ने पनि युवा चाहिएको छ। त्यस कारण यो भोट चाहिँ तपाईँले यो चिन्हमा है भन्नु पर्यो के भनेपछि बाबाआमाले के भन्छन्, ओहो छोराले भनेको छोरीले भनेको त मैले त मान्नुपर्छ है, मान्नुपर्छ, हाम्रै कारणले भोट दिएर पो यो चाहिँ आज मेरो छोराछोरी यसरी तपाईँको देश छोडेर तपाईँको जानु परेको रहेछ, नत्र भने तपाईँको यस्तो स्वर्ग जस्तो देशलाई तपाईँको चाहिँ हेर्नुहोस् यहीँतिर विश्वको मान्छे आज म अमेरिका जानको कति मरी हत्या गर्छन् मान्छेहरू, हो कि भन्नु त? त्यसरी नै नेपाल आउनलाई मरी हत्या गर्छन् के गर्थे क्या तपाईँको चाहिँ। तर यहाँ के भए नेताले बिगारे नि, प्राकृतिकले सारा सबै कुरा दिएको छ मेरो देशलाई, यस्तो देशमा जन्मेको छौँ हामी, तर यो यस्तो देशमा किन जन्म्यौँ भनेर आफूले आफूले धिकारिरहेको छौँ हामी, हेर्नुहोस् त। तर कसले गर्दा? नेताले गर्दाखेरि हो नि त सर। अब हामीले यतिको सक्षम युवाहरूले 21औँ शताब्दीमा आएर हामी तपाईँको परिवर्तन हुने कि नहुने? हामी हुन आवश्यकता छ, एकदम आवश्यकता छ। यो 5 वर्ष यो तपाईँको चाहिँ हेर्नुहोस् एक सेकेन्डको त्यो तपाईँको चाहिँ मिस्टेकले गर्दाखेरि 5 वर्ष फेरि पनि यही आन्दोलन, यही नै जुलुस, यो भएन त्यो भएन भनेर गुनगुनाउनु पर्ने दिन आउँछ। त्यो यो जस्तै के हो त फेरि कसलाई भन्दा आफूलाई हुन्छ है, आफैपट्टि फर्किन्छ, आफ्नै कारणले गर्दाखेरि हो। जनतालाई अधिकार दिएको छ नि, नेता छान्न दिएको छैन। तर नेताले चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ एक कप रक्सी र तपाईँको चाहिँ एक बोतल पेट्रोलमा होइन 500 रुपियाँ पैसामा बिकेर हुन्छ, देशलाई बर्बाद पार्नुहुन्छ, पार्नु हुँदैन। त्यस कारण हामी सचेत हुनुपर्छ एकदमै। मलाई सबभन्दा दुःख लागेको कुरो चाहिँ के हो भन्दाखेरि होइन, चिन्ता लाग्छ क्या सर होइन, अबको यो फेरि आउने चुनावमा पक्कै पनि यो राक्षसहरू पो फेरि सत्तामा आउने हो कि होइन, यो राक्षसहरू हत्याराहरू नै पो आउने हो कि, यो बलात्कारी नै पो आउने हो कि होइन, मलाई एकदम चिन्ता लागिरहेको छ।
तपाईँ चुनावको कुरा
किन देशको चिन्ता लागि, यहाँ स्वास्थ्य छैन, शिक्षा छैन, रोजगार, म जस्तो युवाहरू म खाँडी उड्नुपर्ने अवस्था छ।
विजय सर, तपाईँलाई रोके बिचमा, तपाईँ चुनावपछि फेरि तिनै शक्तिहरू आउने हुन् के भन्नुहुन्छ? एमाले सर्वोच्चमा गइसक्यो होइन, संसद पुनर्स्थापनाको माग लिएर एमाले काङ्ग्रेसबाट पनि केही सांसदहरू गइसके, जसलाई जेन्जीका लिडर भनेर चिनिएका थिए सुदन गुरुङ पनि एक दिनलाई भए पनि संसद पुनर्स्थापना गरेर संविधानमा भएका लुपहोलहरू टाल्नुपर्छ भनेर लागिरहेका छन्, त्यो मुद्दाहरू उठाइरहेछन्।
जेनजीको तपाईँको सुदन गुरुङको कुरा गर्दै गर्दाखेरि सुदन गुरुङ पहिले कुरामा जेनजी नै होइन, हेर्नुहोस् है सर है।
यसलाई कसरी हेर्नु भएको छ? एक दिनको लागि भए पनि संसद पुनर्स्थापना गर्नु पर्यो उहाँको भनाइ।
उसलाई यो आन्दोलन कसरी गरियो, यो आन्दोलनको मेन उद्देश्य के थियो हैन, किन गरियो भन्ने कुरै थाहा छैन क्या सुदन गुरुङलाई। उसलाई अब पत्रकार सम्मेलन भयो, यहाँ सुन्नुहोस्, पत्रकार सम्मेलन गर्दै गर्दाखेरि त तपाईँको चाहिँ ओ हाम्रो माग त के थियो भाइ भन्ने मान्छेलाई के भिजन होला, अब आफै विचार गर्नुहोस्।
भ्रष्टाचार भयो, बेथिति भयो, त्यसलाई अन्त्य गर्नु पर्यो त्यही विषयले।
त्यस कारण गर्दाखेरि उसँग केही पनि छैन भिजन त्यस्तो होइन, उसले बोल्दैमा तपाईँको जे हुन्छ भन्ने त्यो पनि होइन। अबको तपाईँको फेरि पनि सांसद तपाईँको पुनर्स्थापना भयो भने अब भनेको तपाईँको चाहिँ हेर्नुहोस् यो देशमा फेरि पनि अर्को दुर्घटना हुनसक्छ। हेर्नुहोस् है, अर्को हो हेर्नुहोस् त, त्यही भएर फेरि पनि शेरबहादुर देउवा
होइन, संसद पुनर्स्थापना भयो त शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्, जेएनजीहरू सबै जेल जान्छन्।
केपीलाई अघि मैले भने जस्तो केपीलाई नै प्रधानमन्त्री मान्नुपर्छ भने यो यत्रो तपाईँको विद्रोह, यत्रो नष्ट त तपाईँको चाहिँ गर्नु किन त?
होइन, देउवा प्रधानमन्त्री हुन्छन्। बुढाबुढीलाई कुटेको रिक्स मनमा राखेकोले जेएनजीहरू सबै जेल जान्छन्,
त्यसको जिम्मा चाहिँ अब त्यसको जिम्मा चाहिँ कसले लिन्छ होइन भन्नुहोस् त? यति अदालतले नै भने त्यही कुरालाई तपाईँको टेकेर फैसला गरिदियो भने फेरि एकचोटि हिजो जेनजे तपाईँको चाहिँ जेलभित्र हुन्छन्, जेनजीको बाबुआमाको रुवावासी हुन्छ, अनि दाजुभाइ फेरि दिदीबहिनीहरू जति छन् उनीहरू फेरि त आन्दोलनमा जान्छ, फेरि पनि हिजोकै जस्तो त्यो 70-80 तपाईँको जान जस्तै तपाईँको चाहिँ टाउकोमा तोकी ताकी ताकी गोली खान्छन् र संरचना जलेर फेरि पनि नष्ट हुन्छ।
जेएनजीहरू जेलमा हुन्छन् सबै।
हाम्रो देश त्यस पछाडिबाट छन् भित्रपट्टि जान्छ क्या सर। त्यस कारण गर्दाखेरि बेलामा सुध्रिनुपर्छ। उहाँहरूले त्यो जुन जेनजी भन्ने तपाईँको सुदन गुरुङले जुन बोल्नुभएको छ यो गलत छ। कसरी हुन्छ? हामीले अब चुनाव गराउने, चुनावलाई कसरी हुन्छ, जेनजीहरूदेखि लिएर सबै सेना परिचालन गरेर हुन्छ कि कसरी हुन्छ है, परिचालन गरेर हुन्छ कि सारा तपाईँको चाहिँ सहयोग लिएर यो निर्वाचन गराउनुपर्छ। निर्वाचन गरिसकेपछि जो आउँछ, जो तपाईँको बहुमत लिएर आउँछ उसको सरकार बन्छ। त्यस पछाडि कसरी जाने के जाने भन्ने कुराहरू उहाँहरूले निर्णय गर्नुहुन्छ। त्यस कारण गर्दाखेरि यो फेरि पनि तपाईँको यो पुरानै कुरालाई चाहिँ फेरि स्थापना गर्नु गयो भने देश द्वन्द्वमा सिर्जना हुन्छ सर। अनि हामी जस्तो अहिले हेर्नुहोस् त, जेनजीको आन्दोलन भयो, केही अपराधीहरू तपाईँको चाहिँ भागे भगाए है, तर अहिले तपाईँको चाहिँ जनतालाई यति गाह्रो भइरहेको छ, यति गाह्रो भइरहेको छ, यति पीडित छन्, झन् आन्दोलन पछाडि त तपाईँको चाहिँ केही काम गर्ने अवस्था नै भएको छैन। हेर्नुहोस् है, अब यस्तो अवस्थामा फेरि पनि आन्दोलन भयो भने देश कुन दिशामा जान्छ सर? त्यस कारण गर्दाखेरि यो गर्नु हुँदैन, यो गर्नु हुँदैन। जेनजीका सुधारले त्यो बोलेको गलत छ। जति पनि अब काङ्ग्रेस हेर्नुहोस्, काङ्ग्रेस सुध्रिसकेको छ, काङ्ग्रेस सुध्रिसकेको छ, माओवादीले माओवादी सकिदियो, माओवादी छँदै छैन।
भनेपछि काङ्ग्रेस सुध्रिसक्यो,
अब पिस पिस भएर सबै खसी काटेको भने भाग भाग भएर तपाईँको चाहिँ अब गइसक्यो, माओवादी भन्ने पार्टी नै छैन होइन।
जेएनजी आन्दोलनपछि माओवादी सुध्रिसक्यो,
अब काङ्ग्रेसको तपाईँको काङ्ग्रेसको पनि सक्यो, काङ्ग्रेस आफै सुध्रेर हामी चुनाव जान्छौँ भनिसकेको छ।
काङ्ग्रेस माओवादी सुध्रिसक्यो, तर एमाले त जस्ताको त्यस्तै छ भन्छन्।
हेर्नुहोस् है, किनकि बुढाले अलिकति काङ्ग्रेसको तपाईँ सभापतिले अलिकति कुटाइ खाएको कारणले गर्दाखेरि बुढा फेरि कुटाइ चाहिँ नमिठै हुँदो रहेछ है, युवाहरूको चर्कान चाहिँ नमिठो हुँदो रहेछ, बुढा सुध्रिसके। अनि अब चर्कान भेटेन यता उखान टुकेले हो, एमालेको तपाईँको उखान टुकेले पिटाइ भेटेन, त्यो पिटाइ नभेटिसकेपछि तपाईँको चाहिँ ऊ सुध्रिएन क्या, ऊ सुध्रिएन।
होइन, उहाँले
अबको दिनमा मेन फेरि पनि तिनै दोहोऱ्याउँछ भने, तिनै कुरालाई दोहोऱ्याउँछ भने अब हेर्नुहोस् जिउँदो रहँदैन नि फेरि तपाईँको चाहिँ केपी बाजे फेरि।
त भन्नुभएको छ म भागेको होइन, केटाकेटीलाई रमाइलो गरोस् भनेर छोडिदिएको भनेको छ,
हेर्नुहोस् भोलि जनताले तपाईँको चाहिँ कुन त्यो गति छारा बुढो है, अब के भन्ने है, गति छारा बुढो जे पनि बोलिदिने, भागेको होइन अरे कि अब हो कि भन्नु, त्यहाँबाट नभागेको सालाको पिस पिस पारेर तपाईँको चाहिँ लगेर पशुपतिमा जलाउँथ्यो यसलाई। तपाईँको चाहिँ लाज छैन, शरम छैन होइन, केपी ओली भाग्ने मान्छे हो भनेर भन्छ अझै पनि होइन,
केटाकेटी खुसी हुन्छन् भनेर छोडिदिएको।
छोडिदिएको अरे। स्वास्थ्य छैन, मैले भने नि सर बारम्बार, म जस्तो युवाहरू तपाईँको चाहिँ देश छोडेर खाडी जानु परेको छ यार। हेर्नुहोस् यहाँ पर्यटकहरू त पर्यटकमा यति सम्बन्ध छ होइन, अब तपाईँको चाहिँ यो पर्यटक नै छैन हेर्नुहोस् त, सबै केही छैन नि। म जस्तो युवाहरू नबोलाएर तपाईँको चाहिँ को बोलाउँछ त यार, बेला बेलामा नबोलौँ भन्दा पनि बोल्नु बाध्य बनाउँछ। सरी
के अहिले तपाईँको सभापति रवि लामिछाने रिहा भइसक्नु भएको छ होइन, उहाँका समर्थक कार्यकर्ताहरू रवि लामिछाने बाघ हो, बाघ निस्क्यो भनिरहेछन्।
हजुर,
रवि लामिछाने बाघै हो।
मैले भने नि सर, म धेरै बोलिसकेको छु है। रवि लामिछाने जतिको व्यक्तित्व तपाईँको क्षमतावान अरू छैन सर, यो देशमा तपाईँको चाहिँ आउँदैन पनि मेरो विचारमा। जति पनि पाठ सिकाएको छ नि, सिकेको छ नि, तपाईँको रवि लामिछानेबाट सिकेको छ, तपाईँलाई थाहा छ अहिले होइन भन्नुहोस् त। हरेक जब राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको चाहिँ 21 सिट लिएर भित्र जब गयो नि, त्यस पछाडिबाट त तपाईँ हामीलाई जे भयो सबै थाहा भयो त, नत्र भन्दा तपाईँको चाहिँ केही पनि थाहा थिएन नि त। त्यस कारणले गर्दाखेरि एउटा राजनीतिको तपाईँको चाहिँ धरा र एउटा तपाईँको बाघ हो। त्यस कारणले गर्दाखेरि बाघलाई नेपाली जनताको फेरि तपाईँको चाहिँ साथ सपोर्ट भएन भने यो बाघलाई सिधाउँछन् है, बाघलाई तपाईँको चाहिँ कसरी हुन्छ, तपाईँ हामी सबैजना राखेर अबको तपाईँको 5 वर्षको प्रधानमन्त्री चाहिँ बनाउनुपर्छ। हात्तीमाला गरेर सबैले भोट चाहिँ उहाँलाई दिनु होला। मुखले भनेर मात्रै हुँदैन, व्यवहारमा ठ्याक्कै उतार्नुपर्छ भन्दै म पनि बिदा माग्न चाहन्छु। हस्, धन्यवाद सर।